साथीहरू, म निलिमा। म आज चाहिँ पाशुपत क्षेत्रभित्र आएको छु। म आज हजुरहरूलाई म सँगै पाशुपत क्षेत्र दर्शन गराउँदैछु। हेरेर दर्शन गर्नुहोला। आज धेरै भिड छ। आज साउनको सोमबार भएर होला, हेर्न सक्नुहुन्छ धेरै भिड छ यहाँ। आउने जाने दर्शन गर्ने दर्शनार्थीहरूको धेरै भिड छ, देख्न सक्नुहुनेछ हजुरहरूले। म बिस्तारै बिस्तारै अगाडि बढिरहेको छु, यहाँको दृश्य देखाइरहेको छु हजुरहरूलाई, हेरेर इन्जोय लिनुहोला। जय शम्भो भोलेनाथ। भोलेनाथको कृपाले सबैलाई सुख शान्ति समृद्धि छाउन्। विश्व सम्पदाको सूचीमध्ये सबभन्दा ठुलो पवित्र स्थल मानिन्छ पाशुपत क्षेत्रलाई। धेरै दिदीबहिनीहरू दर्शन गर्नको लागि आउनुभएको छ, हजुरले हेर्न सक्नुहुनेछ। जय शम्भो। हेरेर दर्शन गर्नुहोला मेरो भिडियो मार्फत। शङ्कराचार्य मठ भन्ने रहेछ यहाँ चाहिँ, देवपतन भनेर लेखेको रहेछ, हजुरले हेर्न सक्नुहुनेछ। बुढाबुढी बुवा आमादेखि लिएर सबै खालको व्यक्तिहरू हुनुहुन्छ यहाँ आज। पशुपति टेम्पल नेपालको सबभन्दा पवित्र हिन्दू तीर्थस्थलमध्ये एक हो। यो चाहिँ वर्ल्ड हेरिटेज साइटमा पर्दछ, हजुरलाई थाहा नै छ होला। काठमाडौँको गौशाला क्षेत्रमा बागमतीको किनारमा अवस्थित छ यो मन्दिर। 17औं शताब्दीमा मल्ल राजा भूपेन्द्र मल्लको शासनकालमा पुनर्निर्माण गरिएको हो। भूपेन्द्र मल्लको शासनकालमा निर्माण गरिएको हो यो। यसको व्यवस्थापन चाहिँ पशुपति एरिया डेभलपमेन्ट ट्रस्टले नै मन्दिर क्षेत्रको संरक्षण र व्यवस्थापन गरेको छ। पशुपतिनाथ भगवान शिवका 12 ज्योतिर्लिङ्ग मध्ये एक नभए पनि हिन्दू धर्ममा अत्यन्तै पूजनीय शिवधामको रूपमा मानिन्छ। नेपाल तथा भारतसहित विश्वभरका हिन्दू दर्शनार्थी यहाँ दर्शन गर्न आउनुहुन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ, धेरै भिड छ, आउने जाने क्रम बढ्दैछ। विशेष गरी सोमबार, तीज, बाला चतुर्दशी र महाशिवरात्रिमा लाखौँ दर्शनार्थीको भिड देख्न सकिन्छ। यहाँ भिड लाग्छ, हेर्न सक्नुहुन्छ। यो मन्दिर दुई तले प्यागोडा शैलीमा बनेको मन्दिर छ। आज चाहिँ यो धेरै लाइन भएको भएर उता जान सकिएन, उता जानलाई दिनुभएको छैन। सुनको छाना र चाँदीले सजाएका ढोकाहरू छन् यहाँ। मुख्य मन्दिरभित्र चाहिँ चारमुखी शिवलिङ्ग रहेका छन्, जसले शिवलाई चार दिशाका रूपलाई जनाउँछ। धेरै भिड छ, लाइन अनुसार मात्र भित्र प्रवेश छ आज।
आज सोमबार, दोस्रो सोमबार भएको भएर मन्दिरसँगै बग्ने बागमती नदी हिन्दूहरूको पवित्र नदी मानिएको छ। हजुरहरूले यहाँ धेरै भिड छ, हेरेर हेर्न सक्नुहुन्छ। आर्यघाटमा हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरिन्छ। यहाँ हुने दाह संस्कार धार्मिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। माथिदेखि नै लाइन अनुसार तल र बिचको बिचकोलाई, माथिदेखि माथिकोलाई, तल तल मात्र रहेछ। वर्षकै सबभन्दा ठुलो उत्सव नेपाल र भारतबाट हजारौँ साधु र लाखौँ भक्तजन सहभागी पनि हुन्छन् यहाँ। विशेष गरी तीजमा महिलाहरूले भगवान शिवको पूजा र व्रत गर्नुहुन्छ र यहाँ एकदम धेरै महिलाहरूको भिड हुन्छ। अनि बाला चतुर्दशीको पनि मेला लाग्छ यहाँ। दिवंगत आत्माको सम्झनामा सद्बीज छर्ने परम्परा छ यहाँ। त्यो बेला बाला चतुर्दशीको बेलामा एकदम धेरै भिड लाग्छ। हेर्न सक्नुहुन्छ, लाइन अनुसार छ। आउने जुन लाइनबाट आएको हो त्यसकै अर्कोपट्टि साइडबाट मात्र फर्कने हुन्छ यहाँ चाहिँ। हेर्न सक्नुहुनेछ। म माथि माथि अलिकति पर जान मिलेको छैन यहाँ। हिन्दू धर्मावलम्बीहरूलाई मुख्य गर्भगृहमा प्रवेश अनुमति छ। गैर हिन्दू पर्यटकहरूको लागि यसमा प्रवेश गर्न पाउनु हुँदैन। बाहिरबाट मन्दिर परिसर र बागमतीको किनारको दृश्य अवलोकन गर्न सक्छन्। हेर्न सक्नुहुन्छ परेवाहरू। पशुपतिनाथ मन्दिर क्षेत्रभित्र सयौं साना मन्दिर, आश्रम र शिवलिङ्गहरू छन्। हजुरले पनि दर्शन गर्न आउँदा देख्नुभयो के होला। यो मन्दिर नेपालकै धार्मिक, सांस्कृतिक र ऐतिहासिक पहिचानको प्रमुख प्रतीक मानिन्छ। हजुरले पनि देख्न सक्नुहुनेछ। हजुर पनि टाढादेखि नै पाशुपत क्षेत्र मन्दिर दर्शनको लागि एकदम भिड लाग्ने गर्छ। म त अगाडि जान सकिनँ। म चाहिँ खास लाइनमा नबसेको भएर होला, एउटा लाइनमा मात्र बसेर भिडियो खिचेर मात्र त्यही लाइनबाट फर्कनु पर्ने हुन्छ। दर्शन गर्नको लागि भनेर चाहिँ म अगाडि बढिनँ, किनकि म ढिलो आएको छु। हेर्न सक्नुहुनेछ। म सकभर यो अलिकति भित्र प्रवेश गरेर म हजुरलाई राम्रोसँग देखाइरहेको छु। प्रत्येक दिन बिहान बेलुका नियमित पूजा हुन्छ यहाँ। हेर्नुहोस्, यहाँ निकै भिड छ। हजुरहरूले हेर्न सक्नुहुनेछ। मेरो भिडियो मार्फत पाशुपतको दर्शन गर्नुहोला, मनोकामना पुरा हुन्छ सबैजनाको। सबैजनालाई भगवान् पाशुपत ले सुख शान्ति समृद्धि छाइदिउन् भन्ने कामना गर्दछु। यो मन्दिर नेपालकै धार्मिक, सांस्कृतिक र ऐतिहासिक पहिचानको प्रमुख प्रतीक मानिन्छ। यता आमा नदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। एकदम धेरै भिड छ आज, विशेष सोमबारको दिन भएर होला, हेर्न सक्नुहुन्छ। लाइन अनुसार मात्रै छ, जानको लागि भनेर लाइनमा बसेको भए चाहिँ लाइनमै बस्नु पर्थ्यो। म चाहिँ लाइनको अपोजिट साइडबाट आएको भएको भएर म चाहिँ यहाँको मेन भिडियो बनाउने भएको भएर मलाई चाहिँ त्यहाँ छिर्न दिनुभएको हो। हेर्न सक्नुहुन्छ धेरै भिड छ। म बिस्तारै बिस्तारै अगाडि बढ्दैछु। एकदम धेरै भिड छ यहाँ। बत्ती बाल्दै धुपहरू चल्काउँदै निस्कँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ धेरै भिड छ। ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। हर हर महादेव, जय शम्भु भोलेनाथ।
मैले अघि एकजना कसलाई मागेर
म अलिकति नजिक नजिक गएर देखाउँछु, यहाँबाट चाहिँ उता प्रवेश छैन। धेरै भिड छ यहाँ चाहिँ। यो भिडमा पनि मैले सकभर राम्रोसँग देखाइरहेको छु हजुरहरूलाई। मेरो भिडियो मार्फत हजुरले पाशुपत दर्शन गर्न सक्नुहुनेछ।
कहाँ गयो साथी सङ्गी? कहाँ गयो? बत्ती त बत्ती बालियालाले कति खोजेको? मैले बालेँ नि त। बाल्यो? मैले ल्याएको थिएँ। ए भाउजूले खोज्नका भेटिन भनेर मैले राखेको। ए मैले बालेँ। हामी खोज्न होइन, उता
निकै भिड छ।
धुप पनि कहाँ झोचिरहेको छ।
जय शम्भु भोलेनाथ।
मोटो छ।
गर्दै हुनुहुन्छ, यता लाखबत्ती बाल्दै हुनुहुन्छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। हर हर महादेव, जय शम्भु भोलेनाथ। दर्शनार्थीहरूको भिड अलिक कम कम हुँदैछ, हेर्न सक्नुहुनेछ। आफ्नो लाइन अनुसार लगभग सकिन लागिसक्यो यहाँ, हेर्न सक्नुहुनेछ। हजुरले सुरुदेखि अन्तिमसम्म हेरिरहनु भएको छ मेरो भिडियो। माथि पासपोर्ट क्षेत्रभन्दा माथिको ग्रिनरी यस्तो रहेछ, हेर्न सक्नुहुनेछ। ठुल्ठुलो पिपलको रुखहरू अनि यो पाइन ट्रिजहरू रहेछ, यस्तो खालको हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ होम हाल्ने, लाखबत्ती बाल्ने गर्दै हुनुहुन्छ। यहाँ बत्ती बालिएको छ, हेर्न सक्नुहुन्छ। अघिको भन्दा अलिक निकै कम भइसक्यो। मैले सकभर राम्रोसँग भिडियो खिचिरहेको छु। हजुरहरूलाई कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोला। सुरुदेखि अन्तिमसम्म हेर्नुभएकोमा धेरै धन्यवाद भन्दै म फेरि अर्को नयाँ भिडियोमा भेट हुन्छु भन्दै अहिलेलाई bye bye. Thank you so much for watching.